नाम लेख्न पनि धौधौकैले लेखेँ। अब मन्थ फी पनि तिर्ने धौ छ, गाह्रो छ। सायद अब हाम्रो पढाइ पनि छुट्छ। पहिले बाबाको उपचार भइसकेपछि कमाउने मान्छे अब राम्रो हुनुभयो भने चाहिँ हाम्रो पढाइ राम्रो हुन्छ कि भन्ने आश छ।
दर्शकबिन, चार छोरीहरू नै मेरा छोराहरू हुन्। वर्तमानको आशका दीप अनि भविष्यको सहारा यिनै छोरी हुन् भन्दै छोराको लोभ कहिल्यै पलाएन ललित घरतीमा। 43 वर्षीय ललित घरती गत वर्ष कार्तिकमा पाइल्सको अपरेसन गरे। 15 दिनपछि लगभग ठिक जस्तै भयो। अपरेसन गर्दा लागेको ऋण अनि चार बहिनी छोरीहरूलाई हुर्काउन पढाउन ललित परदेशतिर लागे। परदेश लागेको केही महिनामै फेरि अपरेसन गरेको घाउ बल्झियो अनि आन्द्रा र पेटमा ट्युमर भयो। कम्पनीले नेपाल पठाइदियो। न त बिरामी हुँदा उपचारका लागि लिएको ऋण तिर्न सके, न त विदेश जाँदा लागेको ऋण तिर्न सके। नेपाल आएर उपचार गर्दा घर जग्गा पनि गयो। फुल जस्ता चार छोरीहरू छन्। ललितको सपना थियो माइली छोरीलाई डाक्टर पढाउने, कान्छी छोरीलाई आर्मी बनाउने, साइली छोरीलाई जापान पठाउने। कमाउने मान्छे नै जिउँदो लास जस्तै बनेपछि छोरीहरूको बेहाल बनेको छ यति बेला। अब पढ्ने सपना अधुरै रहने भयो छोरीहरू भन्छन्।
अब जेठी दिदीको त बिहे भइगयो होइन, अब माइली दिदीलाई चाहिँ डक्टर बनाउने अनि मलाई बाहिर कुनै आउट कन्ट्री पढाउने अनि बहिनीलाई चाहिँ आर्मी बनाउने सोच गर्नुभएको थियो। अनि
नेपाल आइसकेपछि यो घर जग्गालाई धितो राखेर उहाँले धेरै उपचार गर्नुभयो, तर घर जग्गा सबै गइसक्यो उहाँको। अब केही दिनपछि डेराको बास हुँदैछ, केही छैन उहाँसँग उपचार गर्नको लागि, हस्पिटलसम्म जानको लागि उहाँसँग पैसा छैन।
मेरो नानीहरू पनि साना छन्, अनि कसले पो कमाइदिन्छ र कसले के गरिदिन्छ र हाम्रो यस्तो धेरै ऋण लगाइयो भनी भन्नुभयो। अनि यस्तो ऋण लाग्दा लाग्दै अनि नजाऊँ त नजानुहोस् है त भन्यौँ हामीले, तर उहाँको मनले पनि मानेन, म गइजान्छु मेरो छैन, अनि मेरो आर्थिक कहाँबाट जुटाउने र मैले यस्तो ऋण लागेछ कसरी तिर्ने कसरी नानी पढाउने भनी भन्नुभयो।
घरमा आएर अन्न पानी केही पनि छैन, सबै खाली छ। रुडे बस्दै गर्ने अवस्था भन्दा यहाँहरूको केही रहन्छ। तर हामी गाउँको मान्छेहरूले अलिक केही जति सहयोग हुन्छ उठाएर 10-12 हजार कति भएको थियो त्यो दियौँ र चामलहरू यताउता तरकारीहरूको लागि खाने व्यवस्था गरिरहेछौँ।
सकेसम्म आर्थिक सहयोग गरिदिनु होला, नसके यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिएर आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्न चाहन्छौँ।
उहाँले झन् एकातिरबाट त्यो बिमारीले खाइराखेको छ, अनि एकातिरबाट खाना खान सक्नुहुन्न, अनि त्यो हाम्रो हलकबाट चाहिँ अनि त्यो पानीहरू पनि निस्किन्न, त्यो उहाँलाई चाहिँ अनि खानको निम्ति मार झोलहरू खुवाउने हुन्छ। त्यही पनि त्यहाँले त्यो खानुभयो भने अनि कति बेला वाक्दिन हुन्छ, कति बेला चाहिँ अनि तल जान्छ।
दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 8 को यो सौरी भन्ने स्थानबाट अत्यन्तै यो दर्दनाक भिडियो हामीले प्रस्तुत गर्दैछौँ। चार बहिनी छोरी, त्यसैगरी श्रीमती, घरको सम्पूर्ण खर्च चाहिँ ललित घरतीले नै आफैले कमाएर यो घर खर्च चलाउँदै आउनुभएको थियो। गत कार्तिक महिनादेखि उहाँलाई सामान्य पाइल्सको बिरामी देखिनुभयो। त्यसपछि हस्पिटल गइसकेपछि उहाँको अपरेसन भयो, पाइल्सको उपचार गर्नुभयो। उपचार गरिसकेपछि घर फर्किनुभयो। त्यसपछि छोराछोरी र यो घर परिवार घर खर्च चलाउनको लागि फेरि परदेशतिर लाग्नुभयो। परदेश गएको केही महिनामै उहाँलाई एउटा जटिल बिरामी देखियो उहाँको स्वास्थ्यमा। त्यसपछि त्यहाँको कम्पनीमा उपचार हुन नसकिसकेपछि आफन्तहरू हस्पिटलको अपरेसन गर्दा आफन्तहरू चाहिने र आफन्तहरू नेपाल भएका कारण उहाँ फर्किएर नेपाल आउनुपर्ने भयो। नेपाल आइसकेपछि यो घर जग्गालाई धितो राखेर उहाँले धेरै उपचार गर्नुभयो, तर घर जग्गा सबै गइसक्यो उहाँको। अब केही दिनपछि डेराको बास हुँदैछ, केही छैन उहाँसँग उपचार गर्नको लागि, हस्पिटलसम्म जानको लागि। हजुरहरू चाहिँ छोरीहरू होइन?
हजुर, म साइली चाहिने छोरी हो।
हजुर कुन चाहिँ छोरी? हजुर चाहिँ कान्छी चाहिने।
कान्छी चाहिने। हजुर।
बुवाको अब त्यस्तो अवस्था छ जुन हजुरलाई पढाउने, यो घर पनि बन्धकीमा, बुवाको उपचारको लागि बन्धकीमा गयो अरे होइन?
हजुर,
यो घरको अवस्थाको बारेमा भनिदिनुहोस् त।
अब के भनौँ, यस्तै छ।
घर धितोमा गइसक्यो भनिदिने, सबै केही छैन भनिदिने।
घर चाहिँ धितोमा गइसक्यो। उपचार गर्दा गर्दा आज घर समेत हामीले धितोमा राखिसक्यौँ, तर पनि केही भएको छैन।
उपचार हुन सकेन।
हजुर,
कतिमा पढ्नुहुन्छ हजुरले अहिले?
अहिले म 10मा पढ्दैछु।
10मा पढ्नुहुन्छ।
हजुर।
अब एसईई दिने तयारी होइन, अब पढाइको लागि बुवाको उपचार गर्नु कि आफ्नो फिस तिर्नु कि भन्ने अवस्था होला होइन?
हजुर। हजुर।
कस्तो छ पढाइको अवस्था भन्नुहोस् त?
पढाइको अवस्था अब नाम लेख्न पनि धौधौकैले लेखेँ। अब मन्थ फी पनि तिर्ने धौ छ, गाह्रो छ। सायद अब हाम्रो पढाइ पनि छुट्छ। पहिले बाबाको उपचार भइसकेपछि कमाउने मान्छे अब राम्रो हुनुभयो भने चाहिँ हाम्रो पढाइ राम्रो हुन्छ कि भन्ने आश छ। अनि
अर्को दिदी पनि अहिले स्कुलमा हुनुहुन्छ होइन? स्कुल जानुभएको।
हजुर, स्कुलमा हुनुहुन्छ।
चार बहिनी हजुरहरू छोरी। हजुरहरूका दाइ भाइ कोही हुनुहुन्न?
नै, कोही हुनुहुन्न।
छोरा भने पनि छोरी भने पनि भविष्यको सहारा भनेको तपाईँहरू नै हो बुवाको।
हजुर।
बुवालाई यस्तो भएको कति समय भयो?
भयो होला सायद लगभग 4 महिना जति।
उहाँ चाहिँ ओछ्यानमा यसरी सुत्नु भएको 4 महिना, उहाँलाई लक्षण देखाउन लागेको, यो ट्युमर देखाउन लागेको त 1 वर्ष भयो।
हो सायद।
उहाँले पहिले के गर्नुहुन्थ्यो? पहिले हजुरहरूलाई पढाउनको लागि के गर्नुहुन्थ्यो?
पहिले पनि विदेश जानुभएको हो, हामीलाई पढाउन घर खर्च गर्न जानुभएको हो। अनि अझ यस्तो अवस्था आइसक्यो, हामी चाहिँ घरलाई समेत धितोमा राख्न पर्ने भयो।
बुवाले के सपना देख्नु भएको थियो छोरीहरू प्रति, के भन्नुहुन्थ्यो बुवाले?
बुवाले चाहिँ अब जेठी दिदीको त बिहे भइगयो होइन, अब माइली दिदीलाई चाहिँ डक्टर बनाउने अनि मलाई बाहिर कुनै आउट कन्ट्री पढाउने अनि बहिनीलाई चाहिँ आर्मी बनाउने सोच गर्नुभएको थियो।
हजुर।
अनि
ए, माइली दिदीलाई डक्टर बनाउने, तपाईँलाई चाहिँ आउट कन्ट्री पठाएर पढाउने र कान्छी बहिनीलाई आर्मी, नेपाल आर्मी राष्ट्रसेवक बनाउने सपना देख्नु भएको थियो।
हजुर। हजुर।
अब उहाँको अवस्था त्यो भइसकेपछि त तपाईँप्रति देखेको सपना अझै चुनौती थपिएको छ तपाईँहरूलाई होइन?
हजुर।
के भन्न चाहनुहुन्छ बहिनी? अब त तपाईँहरूको पढाइमा पनि असर पर्ला, यो घर पनि गइसक्यो, अब बस्ने बास पनि रहेन, बुवाको उपचारको लागि पढ्ने तपाईँहरूको त्यस्तो चाहना हुँदाहुँदै बुवाको उपचार गर्नै पर्यो। के भन्नुहुन्छ हेरिराख्नु भएको दर्शकलाई?
म यही भन्न चाहन्छु कि जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला। मेरो बाबालाई चाहिँ निको बनाइदिनुहोस् भन्न चाहन्छु। सबैजनाले सहयोग गरिदिएर आज जति हुन्छ त्यतिजनालाई सेयर गरिदिएर यो भिडियोलाई चाहिँ सहयोगी मनसम्म पुऱ्याइदिनु हुन म विनम्र।